नमस्कार सम्पूर्ण सिक्किमे जनमानसमा, विशेष गरेर अहिले जुन लाइसेन्स सबलेटिङको कुराहरू विभिन्न बजारबाट विभिन्न जीपीके अन्तर्गत साना साना बजारहरूबाट पनि उठिरहेको छ है। यसमा म जति पनि सम्बन्धित विभागहरूले है निष्पक्ष रूपमा जाँच गरिदिइरहनु भएको छ, लाइसेन्सको जाँच है, डकुमेन्टेसन, त्यसमाथि सरसफाइको है, यसमा विभाग जति पनि लाग्नु भएको छ, बिडिओ साहबहरू है, एमयुहरू हुनुहुन्छ, हाम्रो पञ्चायत माननीय पञ्चायतगणहरू हुनुहुन्छ है। यसमा म सम्पूर्ण टिमलाई नै म आभार व्यक्त गर्न चाहन्छु। र विशेष अहिले मैले जाँचको क्रममा कतिवटा भिडियोहरू सोसियल मिडियामा सार्वजनिक भएको देखेँ है। कतिजना व्यापारी भनौँ या उहाँहरू व्यापारी त होइन, कतिजना दोकानमा काम गर्ने कर्मचारीहरूले है कि हाम्रो दोकान बन्द भयो भनेर उहाँहरूले हाल्नु हुँदै थियो र सरकारलाई गुहार लाउनु हुँदै थियो है। उहाँहरूलाई म यो जानकारी दिन चाहन्छु कि उहाँहरूले हामीहरू धेरैपल्ट मैले आरटिआई गरेको थिएँ है, धेरैवटा दोकानहरूको मैले आरटिआई गरेर उहाँहरूको डकुमेन्ट्स माग्दाखेरि चाहिँ उहाँहरूले केवल हामी चाहिँ त्यहाँनिर मुनिम मात्रै हो है, एउटा लेबर मात्रै हो भनेर उहाँहरूले अगावै भनिसक्नु भएको कुरो। तर आज दोकान बन्द हुँदाखेरि चाहिँ है, उहाँहरूको दोकान बन्द हुँदाखेरि चाहिँ मेरो दोकान बन्द भयो भन्नु चाहिँ यो एकदमै सरासर गलत हो है र सिक्किमे जनतालाई दिग्भ्रमित बनाउन खोजिरहेका छन् है। उहाँहरू चाहिँ यदि उहाँहरूको सही दोकान थियो है, उहाँहरूको कागजपत्र ठिक भएको थियो भने उहाँहरूले भन्नु सुहाउँथ्यो, तर उहाँहरू आफ्नो दोकान नभएर मालिकको दोकान बन्द हुँदाखेरि चाहिँ यसरी गुहार लाउनु चाहिँ यो न्यायसङ्गत होइन है। आज मालिक आएर चाहिँ मेरो दोकान बन्द भयो भनेको भए हामी मान्थ्यौँ होला सायद है, तर आज एउटा मुनिम, एउटा त्यो दोकानमा काम गर्ने लेबरले चाहिँ मेरो दोकान बन्द भयो भन्नु चाहिँ यो एकदमै सरासर गलत हो है। उहाँहरू केवल त्यहाँनिर काम गर्न मात्रै आएका हुन् र दोकान बन्द हुँदाखेरि उहाँहरूले अर्को ठाउँमा गएर मुनिम गर्न पाइन्छ है। अर्को दोकान जुन चाहिँ सञ्चालित दोकानहरूमा जसको कागजपत्र सही छ र सञ्चालित छ त्यस्ता दोकानहरूमा गएर मुनिम इत्यादि काम गर्न पाउँछन् है। यसमा सरकारले प्रतिबन्ध लगाएको छैन या विभागले प्रतिबन्ध लगाएको छैन, यो हजुरहरूलाई जानकारी गराउन चाहे। र जसको यो सोसियल मिडियामा अहिले हामी देखिरहेका छौँ कि कतिजनाहरूले गुहार लगाइरहनु भएको छ कि मेरो दोकान बन्द भयो, अब हामी कहाँ जाने भन्ने है। यदि उहाँहरूको दोकान हो भने उहाँहरूको नाममा लाइसेन्स हुनुपर्थ्यो है, उहाँहरूको नाममा दोकानको कागजपत्र हुनुपर्थ्यो, तर दोकान उहाँहरूको दोकान मेरो उहाँहरूको दोकान भन्ने कुनै पनि प्रमाण छैन। उहाँहरूले सबलेटिङ गरेको हो या उहाँहरूले चाहिँ क्लियरली आफै भनिसक्नु भएको छ अघि नै विभागलाई, अघिबाटै कि उहाँहरू विभाग पहिला पनि जाँदाखेरि उहाँहरूले चाहिँ मेरो दोकान होइन मालिक दुस्रा है भनेर भनिसकेपछि आज मालिकको दोकान बन्द हुँदाखेरि उहाँहरू रुने कराउने कुनै आपत्ति जनाउने कुरै रहँदैन। यसले गर्दाखेरि तपाईँहरू जति पनि त्यस्तो लिएर चाहिँ आफू कमेन्टहरू गर्नुहुँदै थियो है, यसरी नगर्नुपर्ने थियो भनेर विभिन्न विपक्षी दलका पार्टीहरूले पनि यसको कुरा उठाउनु हुँदै थियो भने मसिनालाई मात्रै हेऱ्यो भने यहाँ कसैको दोकान उडाएको छैन है। जसले गैर कानुनी गर्दैछ है, जसको गैर कानुनी हुँदैछ त्यो उडाउँदैछ है, त्यसको चाहिँ जाँच पडताल गरेर उहाँहरूको दोकान बन्द हुँदैछ। यहाँ कानुनी रूपमा कसैको दोकान बन्द भएको छ भने हामी स्वयं आएर उहाँहरूलाई न्याय दिने काम गर्छौँ। तर यस्तो खालको जुन चाहिँ कुनै पनि देशमा नहुने है, अर्काको लाइसेन्समा दोकान गर्न नपाइने, अर्काको नाममा चाहिँ त्यसरी व्यापार गर्न पाउने चाहिँ कुनै देशमा पनि न्याय कानुन छैन। र यो सिक्किममा जुन प्रकारले गरिँदैछ एकदमै न्यायसङ्गत भइरहेको छ। यसमा सबै सिक्किमेले साथ दिनुपर्छ हाम्रो आउने भावी पिँढीको निम्ति र एउटा स्वच्छ व्यापारको माहौल हामीहरूले आउने भावी सन्ततिहरूको निम्ति बनाउनुपर्छ। यहाँनिर बाहिरको भित्रको भन्ने कुरै छैन, यहाँ कानुन र गैर कानुनी कुरा छ है, कानुन र गैर कानुनी कुरा छ। र जो जसले चाहे त्यो ठुल्ठुला होस् चाहे साना होस् है, सबैको पालो आउँछ है, सबैको पालो आउँछ। यदि कसै ठुला व्यक्तिहरू छुट्टियो भने हामी गर्छौँ, त्यस्ता ठुला व्यक्तिहरूलाई पनि केस हामी गर्न तयार छौँ। र अब मेलैमारी एकैचोटि हुँदैन, सबैको पालो आउँछ र सबैको हामी गर्न लगाउने छौँ पनि हामी भन्दै है। र तपाईँहरू यस्ता कुराहरूमा नलाग्ने कि मेरो दोकान बन्द भयो भनेर जस जसले भन्नुहुँदैछ उहाँहरूले प्रमाण गर्नु पर्यो कि पक्का तपाईँहरूको त्यो दोकान थियो भनेर है। तपाईँहरूको नाममा लाइसेन्स हुनु पर्यो, तपाईँहरूको नाममा सबै दोकानका कागजपत्र छ भने चाहिँ तपाईँको दोकान प्रमाणित हुन्छ, नभए चाहिँ मालिक आएर होइन, यहाँ चाहिँ आज दोकान बन्द हुँदा चाहिँ काम गर्ने मुनिम रोएको हामीहरूले देखिरहेका छौँ।